राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष महाश्रम शर्माले उद्देश्यका साथ अगाडि बढे मात्र हरेक काम पूरा गर्न सकिने बताएका छन्। शनिबार राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपालको 27औं स्थापना दिवसको अवसरमा उनले समाज र आम नागरिकले हामीलाई कसरी बुझेको छ उक्त कुरा सबैभन्दा महत्त्वपूर्ण रहने बताएका हुन्।
एउटा कमिटमेन्टका साथ हामी अगाडि लाग्यौँ भने हामीले हरेक कुरा पुरा गर्न सक्छौँ। हामी चाहिँ उद्देश्य चाहिँ कस्तो लिएका छौँ त्यसमा भर पर्छ। हामीले आफ्नो व्यक्तिगत स्वार्थ अथवा समाजको स्वार्थ अथवा चाहिँ हामीले हाम्रो दृष्टिकोणलाई कसरी चाहिँ व्यवस्थापन गरेका छौँ र समाजले, आम नागरिकले हामीलाई कसरी बुझेको छ त्यो कुरा चाहिँ सबभन्दा महत्त्वपूर्ण हो। मैले हजुरहरूको यो सङ्गठनको कुरा भन्दा पनि हामी चाहिँ शिक्षा परिवार, शिक्षाका लिड गर्ने हजुरहरू त प्याप्सन एन प्याप्सनका जिल्ला नगर पदाधिकारीहरू अनि के अरे जिल्ला होला, जिल्ला त अहिले हामीले चाहिँ धेरै प्रदेश पदाधिकारीज्यूहरू, केन्द्रीय पदाधिकारीज्यूहरू हुनुहुन्छ। हामीले हरेक टिचर्सहरूलाई लिड गरेका छौँ र त्यो लिडरसिपको कुराहरू हामीले कसरी प्रयोग गरेका छौँ, हामी अगाडि जाने कुराहरू त्यहाँनिर हुन्छ। र त्यहाँभित्र यदि हामी ट्रान्सप्यारेन्स हिसाबले, निस्वार्थ हिसाबले साँच्चै हामीले चाहिँ हाम्रो उद्देश्य चाहिँ क्लियर गरेर त्यो उद्देश्यलाई पुरा गर्नलाई हामीले हिँड्यौँ भने कहिलेकाहीँ आउने समस्याहरू समाधान हुन्छन्।
यसैगरी उनले बिना अनुसन्धान शिक्षा नचल्ने र कतिपय निशुल्क शिक्षाभित्र राज्यले दिनुपर्ने सेवा सुविधा प्रष्ट हुनुपर्ने बताए।